अहिले वास चाहिँ भएको छैन बाइक है। बाइक चाहिँ एकदम दामी कन्डिसनमा छ गाइस है। 68 चाहिँ तपाईँहरूको राखिरहेको छु मैले। अलिअलि चाहिँ मिल्छ गाइस है, ज्यादा चाहिँ मिल्दैन। सर्भिसिङ पनि मैले गरिसकेको छु, सबै ओके है। तपाईँहरूले मैले ढाँटेको भने चेक गर्दा पनि हुन्छ ग्यारेजमा लगेर। Hello everyone, welcome back to Rinchen Vlogs है। अनि आजको भ्लगमा चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ पहिला चाहिँ मेरो आफ्नै वर्कसप पनि थियो, मैले बाइकहरू पनि धेरै सेल गर्थेँ है। अनि अब फेरि मेरो नयाँ अब बिजनेस स्टार्ट गर्न गइरहेको छु। अनि आजको भिडियोमा चाहिँ हाम्रो NS 200 चाहिँ सेलमा छ गाइस है। यो 2019 फेब्रुअरी बिचको यो है। अनि यो चाहिँ मैले लिएर आएको छु, यो चाहिँ तपाईँहरूको सेलमा छ गाइस है। एकदम दामी छ कन्डिसन हो। अनि तपाईँहरूलाई देखाउने छु, यो छ हाम्रो सिलगढी नम्बर होइन। अनि हाम्रोमा एप्रिला 150 पनि हाम्रो सेलमै छ, त्यसको अलिकति अब स्टिकरहरू गर्नुपर्ने छ। अझै हाम्रोमा धेरै बाइकहरू आउँदैछ गाइज है। अनि कुन कुन कलेक्सनहरू आउँछ, के के आउँछ म अपडेट दिँदै जानेछु। अनि आजको भिडियोमा के के हुन्छ तपाईँहरूले हेर्नुहोस् होला है। ल त गाइज, अब त्यो राइड गरेर देखाउनु छु है। अनि एउटा यसको लुकिङ ग्लास चाहिँ यो चाहिँ उयो भइरहेको छ है, योपट्टिको चाहिँ फुटिरहेको छ नि त, यो पनि आज भोलि चाहिँ म हाल्दैछु। यदि तपाईँहरूले कतिजनाले एनएस खोज्नु भइरहेको छ भने चाहिँ तपाईँहरूको लागि त दामी एनएस मैले लिएर आइसकेको छु। अलिकति माथिसम्म त तपाईँहरूलाई म कुराहरू देखाउन गइरहेको छु। ल त गाइस, एनएस लभरहरू है, धेरैजनाले यो बाइक खोज्नु भइरहेको हुन्छ नि त, एकदम दामी कन्डिसनमा छ गाइस है। ल ल त्यसो भए निस्क्यौँ है। अनि के तपाईँहरू देखाउनुहुन्छ हेर्नु सक्नुहुन्छ गाइस है। कतिजनालाई त थाहा छैन नि त मेरो आफ्नै वर्कसप पनि थियो भनेर होइन, सप खोल्ने भनेर। तर अहिले हाम्रोमा स्टक नभएको, ज्यादा नभएको कारणले गर्दा चाहिँ अहिले हामीले खोल्नु सकेको छैन। अनि हाम्रोमा अलिक स्टक थुप्रिहालोस्, त्यहाँबाट चाहिँ हामी तपाईँहरूलाई देखाउने नि त गाइस है, कुन कुन आउँदैछ के हो। अनि हाम्रोमा बादमा सेल मात्र नभएर तपाईँहरूको एक्सचेन्ज एभाइलेबल पनि हुन्छ गाइस है। तपाईँहरूले यो बाइक लानुभयो भने चाहिँ खर्च चाहिँ एक रुपियाँ पनि छैन गाइस, म यति भनिदिन्छु। तपाईँहरूले किन्यो कुदाउनु खालि हो यो। दार्जिलिङबाट कसैले किन्नु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होला है। अनि कन्ट्याक्ट नम्बर चाहिँ म डिस्क्रिप्सनमा हालिदिनेछु गाइस। यो भिडियो पनि धेरै सेयर गरिदिनुहोस् होला। आजको यो छोटो मैले भिडियो बनाएको नि त तपाईँहरूलाई देखाएर है, किनभने कतिजनाले खोज्नु भइरहेको होला एनएसहरू होइन। अनि हाम्रोमा अरू अरू बाइकहरू पनि आउँछ, अनि तपाईँहरूको नाम ट्रान्सफर गरेर नै दिनेछु मैले होइन। गाइस यसको प्राइस रहनेछ 68,000 मात्र है। तपाईँहरू आएर एकताल टेस्ट ड्राइभहरू पनि गरेर हेर्नु सक्नुहुन्छ मजाले है, दिनभरि लगाएर हेर्नुहोस् होला तपाईँहरूले। अनि ज्यादा टाढो चाहिँ नजाउँ है। ल त गाइस, अहिले वास चाहिँ भएको छैन बाइक है। बाइक चाहिँ एकदम दामी कन्डिसनमा छ गाइस है। यदि तपाईँहरूले किन्नु चाहनुहुन्छ भने फटाफट तपाईँहरूले अर्डर गर्नुहोस् होला है। 68 चाहिँ तपाईँहरूको राखिरहेको छु मैले। अलिअलि चाहिँ मिल्छ गाइस है, ज्यादा चाहिँ मिल्दैन। अनि हेर्नु सक्नुहुन्छ है, बाँकी एकदम ओके छ। यसलाई म वास पनि गरेर दिनेछु है। अनि यसको मोबिलहरू डल्लै सर्भिसिङ पनि मैले गरिसकेको छु, सबै ओके है। तपाईँहरूले मैले ढाँटेको भने चेक गर्दा पनि हुन्छ ग्यारेजमा लगेर। अनि बाँकी अरू ठिकै छ सबै हो। अनि अहिले फेर्नुपर्ने भन्ने चाहिँ मेरो हिसाबमा चाहिँ तपाईँहरूको यो मात्र छ है एउटा, यो त म फेरिदिइहाल्छु है, बाँकी अर्कोको त राम्रो नै छ। अनि मेरो घर चाहिँ यहीँ है, जोरबङ्गला हो, गुम्दिन छेउमै। तपाईँहरू आएर टेस्ट ड्राइभ गर्दा पनि हुन्छ। अनि हाम्रोमा यस्तो बाइकहरू चाहिँ धेरै नै आउँछ गाइस है। अनि टायर पनि राम्रै छ है हो, हेर्नु सक्नुहुन्छ है टायर हो। अनि ब्याकको पनि तपाईँहरू हेर्नुहोस् होला है, ब्याकको पनि राम्रो नै छ है गाइस हो। बाँकी अरू केही छैन क्या गाइस, सबै ब्रेकहरू पनि ओके नै छ हो। ए ब्रेकहरू पनि ठिकै छ। अनि यसलाई चाहिँ अब त्यही हो, अलिकति वास चाहिँ गर्नुपर्ने छ, म वास पनि गरेर दिनेछु। मेरो अर्को निन्जा र एक्सपल्स कुदाएर चाहिँ अप्ठ्यारो लाग्दो रहेछ गाइस, कुदा हेर्नु सक्नुहुन्छ है। तपाईँहरूले पनि हाम्रो पेज फलो गर्नुभएको छैन भने तपाईँहरूले फलो गर्नुहोस् होला फटाफट है। अनि हामी चाहिँ अपलोड हाल्दै गर्छ नि त। अनि किनभने अब तपाईँहरू अरू सोरुमतिर किन्नु गयो भने महँगो नै पर्छ क्या गाइस है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ सिलगढीतिर तपाईँहरू गएर किन्नुहुन्छ अनि भुप्रिन्छ क्या गाइस है। प्लेन्सको स्कुटी बाइक किन्नु चाहिँ अलिक जोगिनु क्या गाइस, किन भन्दाखेरि तपाईँहरू जति उकालो हिँड्छ नि तेर्सोमा त कुद्छ, उकालोमा चाहिँ पुरा तानै हुँदैन क्या। अन्त किनिसकेपछि चाहिँ उनीहरूले रिफन्ड गरिदिँदैन, त्यो पनि जोगिनु है। हुन त अब कतिजनाले भन्छ प्लेन्सको बाइक किन्नु हिल्सको नकिन्नु भनेर होइन, तर म के भन्न चाहन्छु भन्दाखेरि प्लेन्समा चाहिँ यति साह्रो चलाएको हुन्छ कि तपाईँको मिटर सिटर फेरिदिन्छ उनीहरूले हो, डेन्टिङ पेन्टिङ नयाँ नै गरिदिन्छ, अन्त देख्दा चाहिँ नयाँ हुन्छ क्या गाइस। एक्सिडेन्टहरू बाइकहरू हुन्छ नि त, त्यही भएर चाहिँ तपाईँहरूले एकदम जोगेर चाहिँ किन्नु होइन। अनि हाम्रो हिल्समा चाहिँ अब कुदेको उकालो मेन त उकालो हेर्नु पऱ्यो नि त तान हो। अन्त प्लेन्समा त उकालो हुँदैन, किनेपछि किने किन्यो, अनि हामीलाई त के भयो भने तपाईँहरूले भन्दा पनि हुन्छ नि त गाइस होइन।
अनि छिटो नै हाम्रो अब सोरुम पनि खोलिँदैछ है। यसरी नै सपोर्ट र माया गरिदिनुहोस् होला गाइस, अरू त के भन्नु है। गाइस, मैले एउटा गल्ती चाहिँ के गरेछु भन्दाखेरि चाहिँ, हो थट। यो माइक हाल्नु नै बिर्सेछु गाइस, हेर न, त्यसले गर्दा क्वालिटी राम्रो नै आएन होला। टाउन टाउन। अब चाहिँ अलिक राम्रो आयो होला गाइस है। अघि त भ्यार भ्यार हुँदै थियो, अहिले रोकेर पो हेरेको त के भएको, म त बिर्सेछु पो गाइस। अघि त राम्रो सुनेन होला गाइस है। ला हो, मेरो यस्तो छ नि त, अलिक बिर्सिने आदत छ। हतारमा निक्लेँ नि त गाइस हो म। एडप्टर चाहिँ फटाफट हालेँ मैले होइन, माइक चाहिँ हाल्नै बिर्सेछु गाइस। एकछिन पर ग्यारेज गएर आउनु पऱ्यो। यसको लुकिङ ग्लास पनि हालिदिइहाल्छु गाइस है। रिपन ग्यारेजमा गएर यसको लुकिङ ग्लास पनि हालिदिइहाल्ने हो गाइस। छनु त दुइटै छ कि, तर एउटाको त त्यो यो ग्लास चाहिँ नभएर चाहिँ घिनलाग्दो देखिरहेको छ नि त, अनि त्यो पनि हालिदिइहाल्छु है। के भएछ यहाँ फेरि? ए, कुन चाहिँको लक भयो? बडाको लक भएछ नि त स्ट्रिङ। ल गाइस, लुकिङ ग्लास पनि फिट भइसकेको छ हाम्रो। यो ल गयो ल, धन्यवाद। धेरैजनाले अस्ति पनि पल्सर AS 200 धेरैजनाले सेल गरेर पनि सोध्नु हुँदै थियो नि त, आयो भने भन्नु भनेर है। ल, तपाईँहरूको लागि चाहिँ अझै नयाँ आइसकेको छ है गाइस है। त्यो चाहिँ 2015को थियो, यो चाहिँ तपाईँहरूको 2019 लगभग। अब चाहिँ म घर पनि पुगिसकेँ। आजको भिडियो यो आज नै अपलोड गर्छु नि त म। अन्त तपाईँहरू फटाफट आइहाल्नुहोस् होला है।